पार्टी एकताको नाममा माओवादीले कोल्याप्स गराउन थालेको भन्दै प्रचण्ड विरुद्ध भयो नाराबाजी। प्रचण्ड विरुद्ध आफ्नै कार्यकर्ता खनिए माओवादी फुटको संघारमा। माओवादीले एकतामा आउनेहरूसँग 20 कार्तिकसम्ममा संयुक्त भेला गर्ने। काङ्ग्रेस महाधिवेशनको छुट्टै कार्यतालिका ल्याउन संस्थापन पक्षको तयारी। फोहोर नउठेपछि बञ्चरे डाँडामा पुगे मन्त्री घिसिङ, 15 दिनभित्र मागको सम्बोधन गर्ने। शिक्षा मन्त्रीको शिक्षा सरको तानेको बेलामा केही पनि नबोल्नु र नलेख्नु अनुरोध छ। काठमाडौँको फोहोर व्यवस्थापनमा सहरी विकास मन्त्री घिसिङको पहल। 5 बुँदे प्रस्तावमा सहमत नभए पार्टीबाट बाहिरिने सुदन किराँतीको उद्घोष। आफ्नै कारणले सुनौलो अवसर राजनीतिबाट गुमाउँदै बालेन्द्र शाह। सुरुङ मार्ग सञ्चालन र मर्मतका लागि अन्तर्राष्ट्रिय टेन्डर आह्वान। नागढुङ्गामा सुरुङ मार्ग। एकीकृत समाजवादी पार्टी एकाएक फुट्यो, माओवादी पनि फुटको संघारमा। अर्क साम्पाङ भन्छन्, मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला। बालेनको स्ट्याटसले उनी कस्ता स्तरका व्यक्ति हुन् भन्ने कुरा स्पष्ट भयो। महेश बस्नेतको जिकिर सुदन किराँतीले मागे 5 बुँदे लिखित प्रतिबद्धता, नयाँ यात्रामा सँगै हिँड्न नसक्ने घोषणा। बसले अटो रिक्सालाई टक्कर दिँदा एक परिवारका 3 सहित 4 जनाको मृत्यु। काठमाडौँमा फोहोर सङ्कट, मन्त्री कुलमान घिसिङद्वारा बञ्चरे डाँडाको ल्यान्डफिल्डमा अवलोकन। चुनाव किन महाधिवेशन गर्न पाइँदैन, काङ्ग्रेस संस्थापन पक्ष। नेकपा यस सङ्घको एकताले माओवादीको आन्दोलन विघटन हुन्छ, जनार्दन शर्माको जिकिर। बञ्चरे डाँडावासीको समस्या 15 दिनभित्र समाधान गर्ने मन्त्री घिसिङको प्रतिबद्धता, हट्यो अवरोध। एकाएक जनार्दन शर्माले गरे माओवादी केन्द्रको बैठक बहिष्कार। माओवादी एकता प्रक्रियाबारे सुदन किराँतीको आपत्ति, नेतृत्वलाई 5 सुझाव। सुरेन्द्र भण्डारीको संयोजकत्वमा डेमोक्रेटिक जेनजी फोरम गठन। विश्व विभाग दिवस मनाइयो। तिरुगाको बाढीले बेलटार, फतेपुर, सुन्दकपुर र हडिया सडक बन्द। र बालेन शाहलाई बाहिर निकालेर उनकै नेतृत्वमा निर्वाचनमा जाउँ, बाबुराम भट्टराईको भनाई। बाजुरामा बस दुर्घटना, घाइते सहचालक जोशीको मृत्यु। महाधिवेशन विवाद मिलाउन कार्य सम्पादन बैठक, महामन्त्री थापा उपस्थित। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई जेलमुक्त गरी उनकै नेतृत्वमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट जस्ता पुराना दललाई परास्त गर्न सबै नयाँ शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताएका छन्। शुक्रबार राजसपाद्वारा आयोजित बृहत राजनीतिक संवाद कार्यक्रममा बोल्दै डाक्टर बाबुराम भट्टराईले लामिछानेको नेतृत्व क्षमताको आवश्यकता औल्याउँदै उनलाई बाहिर राखेर मुद्दाको सामना गर्ने वातावरण बनाउनु पर्नेमा धारणा राखेका छन्। रविजीलाई पनि निकालौं कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। डाक्टर भट्टराईले भने उहाँको जुन मुद्दा छ त्यसलाई बाहिर नै राखेर फेस गर्ने वातावरण बन्न सक्दाखेरि उहाँको क्षमता प्रतिभाको पनि प्रयोग हुन सक्थ्यो उनले बताएका छन्। आफूले लामिछानेमाथि भेदभाव भएको महसुस गरेर नै उनको रिहाईको पक्षमा हस्ताक्षर गरेको समेत उनले स्मरण गरेका छन्। डाक्टर बाबुराम भट्टराईले राजसपा रेशम चौधरी, सीके राउत लगायत सबै नयाँ शक्तिहरूलाई अहंकार त्यागेर एउटै पार्टी बनाउन आग्रह गरे। काङ्ग्रेस र कम्युनिस्टको नाममा ब्रान्ड पार्टीहरूको जनतालाई ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चीकै विकल्प दिन सकिन्छ कि भन्ने उनको निम्ति तपाईहरू लाग्नुहोस्। उनले पुराना शक्तिहरूले जरो उखेल्न सजिलो नभएको बताउँदै भने काङ्ग्रेस र कम्युनिस्ट भन्ने दुईजना धार छन्। यो 7 सालदेखि बनेको तिनको जरो तलसम्म झाँगिएको छ। अहिले हल्लन त के हल्लिएको छ तर पुरै उखेलिएको छैन उनले बताएका छन्। नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा नआए पुराना शक्तिहरूलाई परास्त गर्न गाह्रो हुने उनको तर्क रहेको छ।
त्यस्तै ऊर्जा तथा जलस्रोत मन्त्री विकास मन्त्री कुलमान घिसिङले 15 दिन स्थानीयका माग पूरा गर्ने प्रतिबद्धता गरेपछि बञ्चरे डाँडामा फोहोर फाल्न दिन सहमति बनेको छ। आइतबार बिहान मन्त्री घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल साइटको अनुगमनपछि स्थानीयसँग छलफल गरेका थिए। छलफलमा स्थानीय जनप्रतिनिधि र नागरिकले यसअघि गरिएका सहमति कार्यान्वयन नगरिएको आफूहरूले अवरोध गर्न बाध्य भएको मन्त्री घिसिङसँग कुरा राखेका थिए। त्यसपछि घिसिङले 15 दिनभित्र यसअघि गरिएको सहमति कार्यान्वयन गर्ने तर अहिलेलाई फोहोर फाल्न दिन आग्रह गरेपछि स्थानीय सहमत भएका छन्। सहमतिसँगै बञ्चरे डाँडामा फोहोर फाल्न सुरु गरिएको हो। ल्यान्डफिल्ड साइट क्षेत्रका स्थानीयहरूले 2079 जेठ 26 गते भएको 18 बुँदे सम्झौता कार्यान्वयनमा संघीय सरकार र काठमाडौँ महानगरपालिकाले चासो नदिएको भन्दै विगत 4 दिनदेखि फोहोर फाल्न अवरोध गरेका थिए। त्यस्तै पार्टी एकता गर्ने निर्णयले माओवादी र एकीकृत समाजवादीमा विग्रह आएको छ। दुई दलबीच एकता हुने भनिए पनि माओवादी नेता जनार्दन शर्माले लिखित फरक मत राखेका छन् भने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले छुट्टै भेला गरेका छन्। एकीकृत समाजवादीले माओवादीसँग एकता गर्ने नीतिगत निर्णय शुक्रबार नै गरेको र शनिबार बसेको माओवादी केन्द्रीय सचिवालयले पनि एकीकृत समाजवादी, नेकपा समाजवादी, जनसमाजवादी, नेपाल समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी चिरनपूर्ण समूहसँगको एकतालाई टुङ्गोमा पुर्याउने निर्णय गरेको छ। यसै सन्दर्भमा जनार्दन शर्मासँग कान्तिपुरका लागि गंगा विशीले कुराकानी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी पार्टीसँग एकता गरेर संयुक्त बैठक कार्तिक 20 गते बस्ने निर्णय गरेको छ। त्यससँगै माओवादीले केन्द्रीय समिति बैठक 18 गते बस्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। आज बिहान पेरिस डाँडामा बसेको सचिवालयको बैठकले नेकपा एस सहितको वाम घटकसँग एकता गर्ने निर्णय अनुमोदन गर्दै संयुक्त अधिवेशन गर्ने निर्णय समेत गरेको छ। सचिवालय बैठकमा जनार्दन शर्माले भने बहिष्कार गरेका छन्। शुक्रबारको बैठकमा पनि आफ्नो फरक मत राखेर हिँडेका शर्मालाई अध्यक्ष प्रचण्डले सबै कुरा सुन्न आग्रह गर्दा पनि नमानेको सापकोटाले बताए। शनिबारको बैठक बहिष्कार गरेका शर्माको शैलीलाई पार्टीले अराजक र अनुशासनहीन भनेको जनाइएको छ। त्यस्तै जनार्दन शर्मासहित सुदन किराँतीले पनि 5 बुँदे कुराकानीहरू आफूले पार्टीभित्र राखेको र ती कुराहरू पुरा नभए पार्टीबाट अलग्गिने निर्णय गरिसकेका छन्। उता शिक्षा मन्त्री महावीर पुनले सर्को तानेको बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध गरेका छन्। केही आशा लाग्दा अभियन्ता र अगुवाहरूको बेला बेलामा सर्को तानेर बोलेको र लेखेको जस्तो लाग्छ भन्दै मन्त्री पुनले यस्तो अनुरोध गरेका छन्। सर्को ताने पनि केही छैन भन्दै मन्त्री पुनले सामाजिक सञ्जालमा लेख्छन्, केही केही आशा लाग्दा अभियन्ता र अगुवाहरूले बेला बेलामा सर्को तानेर बोलेको र लेखेको जस्तो लाग्छ। सर्को ताने पनि केही छैन, तर सर्को तानेको बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध गर्दछु उनले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हाल नेपालको राजनीति र सामाजिक रूपान्तरणको केन्द्रीय पात्र बनेका छन्। स्वतन्त्र उम्मेद्वारको रूपमा परम्परागत राजनीतिक दल र गठबन्धनलाई पराजित गर्दै उनी मेयर बनेका छन्। काङ्ग्रेस, माओवादी लगायतको गठबन्धन विरुद्ध दलहीन उम्मेद्वारको रूपमा प्राप्त यो जित केवल एक चुनावी सफलता मात्र होइन, यो जनतामा विशेष गरी युवा पुस्तामा फैलिएर गएको राजनीतिक थकान र निशाना विरुद्धको जनचेतनाको उदय हो। बालेन कुनै दलका स्थायी सदस्य होइनन्, थिएनन्, तर उनी स्पष्ट सोच, दृढ उद्देश्य र कार्यक्षमताको कारणले आज देशभित्र र बाहिर दुवै स्थानमा ध्यान आकर्षणको केन्द्र बनेका छन्। काठमाडौँ महानगरको नेतृत्व उनले देखाएको पारदर्शिता, दृढता, परिणाममुखी कार्यशैलीले उनलाई विश्वासिलो युवा नेता बनाएको छ। जेनजी आन्दोलनको क्रममा उनले खेलेको भूमिकासँगै चुलिएको उनको व्यक्तित्व र प्रभाव हाल ओह्रालो र उकालोको दोसाँधमा देखिएको छ। उनको चुनौती र सम्भावनाबारे विश्लेषण अघि बालेन शाहको सबल र दुर्बल पक्ष पनि अवसर र चुनौती बनेको जनाइएको छ। बालेनको सबैभन्दा सबल पक्ष उनको प्रभाव र जनविश्वास हो। सामाजिक सञ्जालमा उनको विशाल जनसमर्थन समर्थक वर्ग छ। जनतामा उनको कामले प्रत्यक्ष प्रभाव पारेको छ। इन्जिनियरिङ पृष्ठभूमिका कारणले उनी सहरमा संरचनागत समस्या प्राविधिक दृष्टिले बुझ्छन् र व्यावहारिक समाधान दिन सक्षम छन्। उनले अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकर्षण गर्न सकेका छन्। भ्रष्ट प्रणालीदेखि आजित जनता, युवा पुस्ता, विशेष गरी जेनजीले उनलाई इमान्दार, साहसी र परिवर्तनकारी नेताको रूपमा हेरिरहेको छ। तर स्वतन्त्र नेतृत्व शैलीको केही सीमाहरू पनि छन्। उनी मिडिया र आफ्नो मतदातासँग कम सम्पर्कमा रहेका छन्, रहने गरेका छन् भन्ने आलोचना खेप्दै आएका छन्। नेतृत्वमा निरन्तर संवाद र पहुँचको आवश्यकता हुन्छ, जुन पक्षमा उनी कमजोर देखिएका छन्। उनी राति सामाजिक सञ्जालमा लेख्ने गरेको आक्रामक पोस्टहरू र भाषा शैली पनि विवादको विषय बनेका छन्। साथै उनको समर्थन आधार धेरैजसो अनलाइनमा मात्र सीमित छ। सङ्गठित राजनीतिक संरचनाको भने अभाव छ। पार्टी संरचना वा दीर्घकालीन राजनीतिक सङ्गठनको कमीले उनको प्रभाव दीर्घकालीन रूपमा घटाउने सम्भावना देखिएको छ। उनका समर्थक गर्नेहरू संगठित नभएकाले उनलाई आक्रमण गर्दा अरिङ्गालले जस्तो रक्षा गर्ने रवि ओलीका जस्ता संगठित दस्ता छैन। त्यसले उनलाई भविष्यमा अप्ठ्यारो परे एक्लै हुने जोखिम देखिएको छ। बालेनसँग अहिले ऐतिहासिक अवसर छन्। उनी आफ्नो लोकप्रियतालाई संस्थागत रूप दिएर नयाँ पुस्ता विशेष गरी जेनजी समेट्ने नयाँ राजनीतिक धार बनाउन सक्षम र क्षमता राख्दछन्। यदि उनको युवा केन्द्रित राजनीतिक मञ्च खडा गरे राष्ट्रहितको लागि भ्रष्टाचार अन्त्य गर्ने र प्रणालीगत सुधार ल्याउने दिशा लिन सके भने उनको भविष्य कार्यकारी नेतृत्वमा पुग्ने सम्भावना पनि राख्दछ। उनीसँग संसारभर रहेका विज्ञ र स्वयंसेवकको सञ्जाल निर्माण गरी देशको सेवामा लगाउन सक्ने तागत र अवसर दुवै रहेको छ। तर यो यात्रा जोखिम रहित छैन। पुराना स्थापित दलहरू उनीप्रति असहज महसुस गर्न सक्छन्। सामाजिक सञ्जाल मार्फत प्रचार, प्रोपोगान्डा वा गलत आरोपका कारणले उनको छविमा असर पर्न सक्छ। उनको आत्मविश्वासलाई कहिलेकाहीँ अहंकारको रूपमा व्याख्या गरेर जोखिम पनि छ। उनले यसले उनीप्रतिको जनविश्वासमा गिरावट ल्याउन सक्ने देखिएको छ। जेनजी आन्दोलनमा बालेनको भूमिका निर्णायक रहेको बताइन्छ। भ्रष्टाचार र दण्डहीनता विरुद्धमा यो पुस्ताको क्रान्तिमा उनको स्वर रहेको छ। उनको आवाजले दशकौंदेखि निराशा युवाहरूमा नयाँ आशा र पुरानो राजनीतिक नेतृत्व विरुद्धमा लहरमा बलियो बनाएको छ। तर यो आन्दोलनको समय बालेनका लागि चुनौतीपूर्ण बन्दै गएको छ। प्रारम्भिक उत्साह र एकता क्रमशः कमजोर हुँदै गएको छ। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन शाहको स्ट्याटसले उनी कस्ता स्तरका हुन् भन्ने प्रश्न पारेको बताएका छन्। उनी 3 वर्ष अगाडि बालेनको हैसियत र यथार्थको बारेमा टिप्पणी गर्दा आफूलाई गाली गर्ने धेरैले अहिले ठिक भन्ने गरेको बताउँदै बस्नेतले बालेनको स्ट्याटसले उनी कस्ता स्तरका हुन् भन्ने स्पष्ट भएको जिकिर गरेका छन्। 3 वर्ष अगाडि जब मैले बालेन शाहको हैसियत र यथार्थको बारेमा टिप्पणी गरेको थिएँ त्यति बेला मलाई गाली गर्ने धेरै साथीहरूले अहिले आएर भन्छन् तपाईँ ठिक हुनुहुँदो रहेछ, हामी नै गलत रहेछौँ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। हिजो राति बालेन शाहले लेखिएर तुरुन्तै हटाएको स्ट्याटसले त उनी वास्तवमै कस्ता स्तरका हुन् भन्ने कुरा स्पष्ट रूपमा बाहिर आएको उनले बताएका छन्। तर उनी पनि यस्तै स्ट्याटस भन्दा अझ गए गुज्रिएका स्ट्याटसहरू राख्न माहिर रहेका छन्। बालेनले अब जनता झुक्क्याउने दिन धेरै नभएको बताए। भन्ने गरिन्छ। थोरै मान्छेहरूलाई धेरै समयसम्म झुक्क्याउन सकिन्छ, धेरै मान्छेलाई थोरै समयका लागि झुक्क्याउन सकिन्छ, तर सबैलाई सधैँ झुक्क्याउन सकिँदैन, बस्नेतले भनेका छन्। त्यस्तै नेकपा एमाले हिजोको दिनमा पार्टी छोडेकासँग सामूहिक संवाद नगर्ने भएको छ। एमाले शनिबार अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा बसेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीबाट फर्किन चाहनेलाई स्वागत गर्नुपर्ने बताएका छन्। माधवकुमार नेपालले माओवादी केन्द्रमा जाने निर्णय गरेपछि असन्तुष्ट रहेका एउटा पंक्ति फर्किन तयार भएको अवस्थामा उनीहरूलाई फर्काउन तयार रहेको जनाउ ओलीले दिएका हुन्, तर उनले समूहगत एकता नगर्ने राय राखेका छन्। ओलीले बैठकमा भने यो फलानु समूह प्रवेश गर्यो, त्यो समूह प्रवेश गर्यो भन्ने किसिमले नबोलाऊ, कोही नेता आउन चाहन्छन् भने तिनलाई स्वागत गरौँ, त्यो ठूलो कुरा भएन। बैठकमा ओली र केही सचिवालय सदस्यले एकीकृत समाजवादीका नेताहरू आफूहरूसँग छलफलमा रहेको जानकारी गराएका थिए। एमाले सिद्धान्त र विचारमा अडिग रहने नेताहरूलाई फर्काउन कुनै समस्या नभएको भन्दै ओलीले ती नेताहरू आएर भाँडभैलो गर्न नहुने मत राखेका थिए। यस्ता नेताहरूलाई उतै रोक्नुपर्ने पनि उनले बताएका थिए। एकजना सचिवालय सदस्यका अनुसार बैठकमा नेताहरूले एमालेमा फर्किन चाहनेहरूलाई फर्किन ढोका खुल्ला गरिदिनु पर्ने सुझाव अध्यक्ष ओलीलाई दिएका थिए। नेताहरूले यस्तो मत राखेपछि ओलीले पनि सकारात्मक जवाब दिएको ती सचिवालय सदस्यले बताएका छन्। एमालेमा फर्किनेहरूलाई अहिले नै कुनै पद तोकेर दिन नसकिने पनि ओलीले बैठकमा बताएका छन्। माओवादीसँग एकताको निर्णय फुटेको समाजवादीको एउटा पंक्ति एमालेमा फर्किन तयार भएको छ, तर अर्को पंक्ति भने पार्टी पुनर्निर्माणको पक्षमा छ। यदि त्यसो भएमा 4 वर्षअघि एमालेबाट चोइटिएको एकीकृत समाजवादी निकट भविष्यमा 3 टुक्रा हुने अवस्थामा गएको छ। त्यस्तै लामो समयदेखि अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग फरक मत राख्दै आएका नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा पार्टीभित्र एक्लिएका छन्। नेकपा एकीकृत समाजवादी सहितका दलसँग यही कार्तिक 18 गते एकीकरणको निर्णय भएसँगै जनयुद्धका कुशल कमान्डर प्रभाकर एक्लिन पुगेका हुन्। विचार र सिद्धान्त नमिली गरिने एकता फलदायी नहुने निष्कर्षसहित शनिबार बसेको सचिवालय बैठकमा समेत फरक मत राखेका उनी त्यही कारण एक्लिन पुगेका छन्। अब उनी सामु संयोजक प्रचण्डसँग दुई लाइन सङ्घर्ष अझै चर्काएर बसिरहने या नयाँ यात्रा थाल्न दुईवटा विकल्प देखिएका छन्। संयोजक प्रचण्ड अध्यक्षतामा शनिबारदेखि बसिरहेको महाधिवेशन आयोजक सचिवालय समितिको बैठकमा जनार्दनको फरक मतलाई अन्य कुनै पनि नेताले साथ नदिएको अर्का एक नेता हरिबोल गजुरेलले बताउँछन्। प्रचण्ड प्रधानमन्त्री हुँदा असन्तुष्ट भएर प्रमुख सल्लाहकार पद त्यागेका गजुरेल अहिले संस्थापन पक्षमै उभिएका छन्। गजुरेल अनुसार शनिबार बसेको सचिवालय बैठकमा जनार्दनले 3 पृष्ठ लामो फरक मत राखेका थिए, जसलाई अन्य कुनै पनि नेताले साथ दिएका थिएनन् भने केही नेताले जनार्दनको फरक मतलाई स्वीकार गरेनन्। उहाँ आफ्नो कुरा राखेर निस्कनुभयो, हाम्रो कुरा उहाँले सुन्नु भएन, अरूका कुरा पनि सुन्नु पर्यो। उहाँले आफ्नो मात्र कुरा राख्नुभयो, हाम्रा सुझाव सुन्न चाहनु भएन। गजुरेलले हामीसँग भनेका छन्। उहाँले उठाएको पार्टी पुनर्गठन र नयाँ नेतृत्वको मुद्दा एकदमै सही छ, तर अहिलेको अवस्थामा पार्टी एकीकरण गरेर विद्रोह गर्न सकिन्छ। कम्युनिस्टहरू एक हुनु अहिलेको आवश्यकता हो। संविधान र व्यवस्थामाथि पटक पटक प्रहार भएपछि त्यसो गर्नुपर्ने हुन्छ, उनले बताएका छन्। अहिलेसम्म जनार्दन शर्मातर्फ शीर्ष तहमा कोही पनि नेता खुलेका छैनन्। उनले पठाएको मुद्दा र विचारलाई ठिक भने पनि अरू दलसँग एकताबारे सबै नेता एकमत रहेका छन्। माओवादी केन्द्रको कोशी प्रदेश अध्यक्ष हर्कबहादुर निङमाङले यहाँका अधिकांश नेता र शुभचिन्तक एकीकरणको पक्षमा छन्। लामो समय जनार्दनको सचिवालयमा बसेर काम गरेका मिक्सो पनि उनलाई एकताको पक्षमा उभिन सुझाउँछन्। अहिलेसम्म माओवादीमा पूर्व सांसद एवं केन्द्रीय नेता मध्ये सुदन किराँती जनार्दनको पक्षमा खुलेका छन्। सुदन किराँती सहित केही नेताले माओवादी केन्द्रलाई नै सुदृढ र एकताबद्ध बनाएर जानुपर्ने मतमा जनार्दनलाई साथ दिइरहेका छन्। किराँती जनार्दनको पक्षमा उभिरहँदा अन्य पूर्व सांसद खुलिसकेका छन्। पूर्व वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ पनि पार्टी पुनर्गठन र नेतृत्व फेर्नुपर्ने पक्षमा छन्, तर उनी अहिले नै प्रचण्डको विकल्पको पक्षमा खुलेर लागेको देखिँदैन। जनार्दन पक्षमा खुलेर लागेका नेतामा रुकुमबाट कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री राजकुमार शर्मा हुन्। यदि जनार्दनले पार्टी छाडेमा उनले पनि साथ दिने स्रोतले जनाएको छ।